नमस्कार साथीहरू, म चाहिँ धनबहादुर रावल। मेरो आज एउटा नयाँ प्रसङ्गको रूपमा आइरहेको छु। यो प्रसङ्ग हेर्नुभन्दा पहिले मेरो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको नयाँ प्रसङ्ग के रहेको छ भने WHO को विषयमा। WHOले रुसले बनाएको भ्याक्सिनलाई किन अस्वीकार गरे त? अस्वीकार गर्नको कारण के हो? त्यो भ्याक्सिनमा के के मिसाएर गरेको छ, मानिसको शरीरमा कति प्रभाव पार्छ भन्ने कुराहरू नजानेरै उसले त्यो भ्याक्सिनलाई अस्वीकार किन गरे त? उसले मानिसको शरीरमा कति असर पार्छ, मानिसलाई कति खतरामा लिन्छ भन्ने कुरा पत्ता लाएन। उसले त्योमा निरन्तरता दिने ठाउँमा उसले झन् अस्वीकार नै गर्यो। कि त WHOले विश्वलाई नै खतम गर्न चाहेको बुझिन्छ, किनकि उसले WHOले मानिसको स्वास्थ्यमा धेरै परिवर्तन ल्यायो भन्थ्यो। अहिले धेरै परिवर्तन र औषधि बनाउने काम गर्छ, औषधिको चेक जाँच गर्ने काम गर्छ भनेपछि रुसले बनाएको औषधिको चेक जाँच गर्ने काम किन गरेन र रुसले बनाएको औषधिको चेक जाँच काम किन गरेन, त्यो WHOले बताउनु पर्ने कुरा हुन्छ। किनकि WHOले औषधि बनाउने ठाउँमा अरूले बनाएको औषधिलाई अस्वीकार नगर्नुपर्ने हो र जनताहरूलाई आश भरोसा दिलाउनु पर्ने ठाउँमा डर दिलाइरहेको छ। र कि त WHOले आफै हट्नुपर्छ र विश्वबाट नै हट्न सक्नु पर्यो, नत्र यो कोरोना नियन्त्रण गर्न नसक्यो भने केही महिनामै WHOलाई हटाउने निरन्तरता हामी सबैले दिनुपर्छ। र तपाईँहरूको मन वा विचारमा के लाग्छ, लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरेर मेरो भिडियोलाई जोड दिनुहोला साथीहरू।